Vishalchautari.com. Please subscribe.
दुसकुरे सावनित मुरुन मोना मन, कुमलिया बुकुते আজি उखा घने घन। दुसकुरे सावनित मुरुन मोना मन, दुसकुरे सावनित मुरुन मोना मन, कुमलिया बुकुते আজি उखा घने घन। जानाने मन नजनाके तुमाते होल मगन, मने मने आही होला मुरे नु जीवन। दुसकुरे सावनित मुरुन मोना मन, कुमलिया बुकुते আজি उखा घने घन। सम्झना सम्झना मायाको सम्झना आउँछ हरेक पल यो मनमा। बिछोडको यादले रुन्छ मन धरधरी, माया तिमीलाई सम्झी, तिमीलाई सम्झी, माया तिमीलाई सम्झी।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ म आसाममा चाहिँ छु। यहाँ कन्सर्टको सिलसिलामा आएको अवस्थामा चाहिँ यहाँ आसाममै रहनुभएका अनि सङ्घर्ष गरिरहनुभएका एकजना सिङ्गर जो चाहिँ नेपाली गीतहरू नि गाउनुहुन्छ, उहाँसँगको कुराकानी लिएर म उपस्थित भएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
ओके, पछिल्लो समय साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेछ?
राम्रै राम्रै भइरहेछ होइन। यी नयाँ कामहरू गरिरहेको छौँ। अहिले भर्खरै आसामिसको काम चलिरहेको छ, यो 2-4 दिनपछि नै रिलिज हुन्छ।
जस्तो तपाईँको गीतहरू मैले केही गीतहरू चाहिँ मैले सुन्ने पनि अवसर पाएको थिएँ होइन, एकदमै राम्रो पनि लाग्यो। नेपाली भाषाकै गीतहरू धेरै चाहिँ गाउनुहुन्छ।
धेरै नेपाली भाषै गाउँछु होइन, आसामिस त मेरो कम्ती नै छ। नेपालमा पनि मैले गएको एक साल भयो, एक वर्ष भयो अहिले होइन। उहाँ गएर आएको थिएँ, पुष्पल खड्काजी र तपाईँको वर्षा राउतजीले मद्दत गर्नुभएको थियो। अहिले युट्युब उहाँ बुढा सुब्बा युट्युबमा च्यानलले गर्नुभएको छ।
जस्तो तपाईँको पछिल्लो समय चाहिँ गीत रिलिज भएको गीत चाहिँ कुन थियो?
पछिल्लो समय रिलिज भएको गीत मेरो आसाममा गरेको थिएँ गीत चाहिँ, र रिलिज चाहिँ मैले उहीँ गरेको, नेपालीमा बुढा सुब्बाले गर्नुभएको थियो। अन्जु पन्त दिको र मेरो थियो, फेसबुक खोलेर च्याटिङ गरौँ कि भन्ने।
त्यो गीत विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका अनि दिपक न्यौपानेलाई चिन्नुहुने जति पनि फ्यानहरू, तपाईँको फ्यानहरूको लागि थोरै गीत गुनगुनाइदिनु।
फेसबुक खोलेर च्याटिङ गरौँ कि लाइफ पार्टनरको लागि तिमीलाई सेटिङ गरौँ कि हो। फेसबुक खोलेर च्याटिङ नगर, यो माया अर्कैको हो, तिमीले आशै नगर। Thank you.
Thank you. जस्तो आसाममा थोरै आसामको साङ्गीतिक यात्राहरूको बारेमा तपाईँको थोरै म जान्न चाहेँ होइन, कसरी यो साङ्गीतिक क्षेत्रतिर चाहिँ लाग्नुभयो?
म यसरी मेरो जन्म ठाउँ इन्डिया आसामको तिनसुकिया हो। यसै अब सानोदेखि साथीभाइहरू होइन सबै नै यही लाइनमा हुनाले गर्दा सबैको सहयोगले नै आज यहाँसम्म पुगेँ। अर्को कुरो यहाँ गीत क्षेत्रमा पुग्नु चाहिँ मेरो रहर एउटा थियो, सानैदेखि एउटा सपना थियो होइन, म पनि एक दिन रेकर्डिङ गर्न पाऊँ, टिभीमा आउन पाऊँ, भिडियो बनाउन पाऊँ, त्यस्तै त्यही सपनाहरू लिएर नै अघि बढेँ।
कति एजदेखि चाहिँ तपाईँ सङ्गीतमा चाहिँ लाग्नुभयो?
सङ्गीतमा त म त यसै लाइभ प्रोग्रामहरू त सानैदेखि गर्थेँ होइन, 14 वर्ष उमेरदेखि गर्थेँ। 14 वर्षको उमेरमै मैले गीतहरू लेखेको थिएँ। तिनै गीत शब्द आफै लेख्छु, कम्पोज पनि आफै गर्छु।
शब्द पनि आफै लेख्नु?
अनि तिनै गीतहरू मैले आएर 18 वर्षमा फर्स्टचोटि मैले रेकर्डिङ गरेको।
ए ल, फर्स्टचोटि तपाईँले रेकर्ड गर्नुभएको गीत चाहिँ कुन थियो थोरै?
मेरो फर्स्टचोटि रेकर्डिङ भएको गीत मेरो आसाममै, सबै काम त्यसको चाहिँ आसाममै गरेको थिएँ मैले। र एल्बमको नाम थियो मिस कल, त्यसको एउटा गीत म गुनगुनाउँछु। बिहानीको झुल्के घाम आँखामा बिसाउँछ, सानो तिम्रो यादले यो मनलाई सताउँछ। जति टाढा भइयो उति बढ्यो सम्झना, तिमी बाहेक कोही छैन मायालु यो मनमा। बिरानो ठाउँमा आफ्नो छैनन् कोही, यो मनलाई बुझाउँछु तिम्रै तस्बिर हेरी।
Thank you. जस्तो साङ्गीतिक करियरकै बारेमा अगाडि कुराहरू हामी गरिरहेछौँ होइन, जस्तो आसाममा कतिको च्यालेन्ज छ होइन सङ्गीतमा चाहिँ लागेर अनि आफू चाहिँ हुन्छ नि एउटा इम्प्रुभ आफूमा गर्न, अनि त्यसपछि अनि यो एउटा साङ्गीतिक भिडहरूमा चाहिँ कस्तो छ?
राम्रै छ होइन, यहाँ राम्रै छ। र यही छ हामीहरूलाई चाहिँ के छ भने हामीहरूको लागि चाहिँ हामी नेपाली गोर्खालीको लागि चाहिँ जति हाम्रो उहाँ नेपालमा जति राम्रो हुन्छ यहाँ त्यति राम्रो हुँदैन होइन। अनि हामीहरूको लागि चाहिँ उही नै राम्रो हो।
जस्तो तपाईँले उता नेपाल गएर चाहिँ गीतहरू रेकर्ड कतिको गर्नु
गरेको छु। मेरो 2012मा तपाईँको मैले आसामको लाहुरे भनेर एउटा एल्बम गरेको थिएँ सिन्धु मला दिदीसँग। त्यो चाहिँ गीत मैले उहाँ रिलिज नगरेर त्यसलाई चाहिँ मैले यहाँ रिलिज गरेँ, रेकर्डिङहरू उहाँ गरेको थिएँ। त्यसको म्युजिक कम्पोज गर्नुभएको थियो अष्ट लामाजीले।
यहाँको आसामको चाहिँ सङ्गीत क्षेत्र, सङ्गीत उद्योग चाहिँ कस्तो छ समग्रमा भन्दाखेरि चाहिँ तपाईँ
ठिकै छ, राम्रो छ, चलिरहेको छ।
कमाइहरू कस्तो हुन्छ?
कमाइहरू त आजको दिनमा त्यही हो होइन। जतिखेर हामीले एल्बम गर्थ्यौँ, फास्ट एल्बमहरू गर्थ्यौँ, त्यतिखेर राम्रो थियो कमाइ। त्यतिखेर अब केसेटको चक्काको जमाना थियो होइन। अहिले अब युट्युबले गर्दा
युट्युबले गर्दाखेरि पैसा अलिकति कम भयो हो या
युट्युबले गर्दा पैसा अलिक कम भएको हो।
तपाईँको पहिले पहिले गीत एल्बमहरू चाहिँ बेचेर कतिसम्म पैसाहरू चाहिँ?
त्यतिखेर चाहिँ अब राम्रै हुन्थ्यो होइन, कमाउने हुन्थ्यो, राम्रो हुन्थ्यो। अहिले युट्युबको जमाना, युट्युब आइकन चाहिँ केसेट हराउँदै गयो। त्यसमा चाहिँ अहिले चाहिँ अब सङ्गीत एउटा यस्तो भएको छ कि आफ्नो आफ्नो लगनी लाएर गर्नुपर्छ होइन। अरू अब थालियो, अब छोड्नु पनि मिलेन र त्यही हो, आफ्नो एउटा मनको सपना थियो होइन, त्यो सपनालाई अब कहाँसम्म अगाडि बढाउन सकिन्छ र अगाडि बढाइराख्नु भएको छ। मेरो साथीहरू जति पनि हुनुहुन्छ होइन, फेसबुक साथी भयो वा सेनाको साथीहरू भयो, सबैले साथ दिइराख्नु भएको छ। र जो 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 गीत मैले गएको साल रिलिज गरेको थिएँ नेपालमा गएर हाँस्न मलाई टु, धेरैले मन पराइदिनु भएको छ। र त्यो गीत रेकर्ड गरिकन चाहिँ मलाई दिपक न्यौपाने भनेर चिन्न म सफलता भएको छु।
जस्तो आसामको जुन साङ्गीतिक यात्राको कुरा गर्नु पर्दाखेरि होइन, जस्तो नेपालमा अहिले चाहिँ हिट हुनुहुन्छ मिलन अमात्य, उहाँ पनि यतैको हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ होइन। त्यो हिसाबले गर्दाखेरि यहाँदेखि यहाँको मार्केट र नेपालको मार्केटमा के फरक छ सङ्गीतको?
हामी त्यही होला, नेपालको मार्केट र यहाँको मार्केटमा फरक हुनाले गर्दा उहाँ अब यहाँ सबै भाषी हुनुहुन्छ होइन, सबै इन्डियन भाषी हुनुहुन्छ, धेरै भाषी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अब नेपाली भाषी मात्रै भएर नेपाली गीत उहाँ सबैले सुनिदिनुहुन्छ। यहाँ चाहिँ के हुन्छ भने जो नेपाली भाषी यहाँ हुनुहुन्छ उहाँहरूले मात्रै सुन्नुहुन्छ होइन, त्यसको लागि त्यो छ। हो, मिलन दिदीसँग पनि मैले काम गरेको हो। मिलन दिदीसँग मैले यहाँ आसाममा, मिलन दिदी त्यतिखेर नेपाल गइसक्नु भएको थियो 2012मा। मैले मिलन दिदीसँग रेकर्डिङ गरेको थिएँ मायाको सम्झना भनेर एउटा एल्बम।
त्यो गीत पनि थोरै सुनौँ न त, मिलन अमात्यजीसँग चाहिँ गाउनुभएको।
सम्झना सम्झना मायाको सम्झना आउँछ हरेक पल यो मनमा, बिछोडको यादले रुन्छ मन धरधरी, माया तिमीलाई सम्झी, तिमीलाई सम्झी, माया तिमीलाई सम्झी। यस्तै थियो।
जस्तो अब आसाममा चाहिँ बसेर नेपाली भाषी गीतहरू त धेरै गाउनु भएको छ होइन, आसामी भाषामै चाहिँ गीतहरू रेकर्ड गराउने कतिको सोचमा हुनुहुन्छ?
आसाममा यो मेरो पहिलो भिडियो अहिले यो 20 डिसेम्बर रिलिज हुँदैछ। यसै त अडियो त पहिले गएको थिएँ, अहिले भिडियोमा चाहिँ फास्टचोटि म अघि बढेको छु।
जस्तो आसामी भाषा अनि इन्डियन भाषामा चाहिँ गीतहरू रेकर्ड गराउने सोच कतिको छ?
आसामिस भाषामा चाहिँ गीतहरू रेकर्डिङ गराउनु सोच छ। अब
कस्तो हुन्छ आसामी भाषाको गीतहरू थोरै सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
ल। दुसकुरे सावनित मुरुन मना मन, कुमलिया बुकुते আজি উশাহ ঘনে ঘন। দুচকুৰে চাৱনিত মোৰ মনা মন, দুচকুৰে চাৱনিত মোৰ মনা মন, কুমলীয়া বুকুতে আজি উশাহ ঘনে ঘন। জানানে মন নজনাকে তোমাতে হ'ল মগন, মনে মনে আহি होला মোৰে নো জীৱন। দুচকুৰে চাৱনিত মোৰ মনা মন, কুমলীয়া বুকুতে আজি উশাহ ঘনে ঘন।
Thank you. जस्तो अब सङ्गीतकै कुराहरू गरिरहँदाखेरि होइन, अब नेपालमा चाहिँ अब जस्तो मिलन अमात्य पनि यतैदेखि हुनुहुन्थ्यो होइन, उता गएर चाहिँ पार्श्व गायनमा चाहिँ धेरै छाउनुभयो। पार्श्व गायन मतलब चलचित्रको गीतहरूमा होइन, चलचित्रको गीतहरू चाहिँ कतिको गाउने सोच छ तपाईँलाई?
अब के हुन्छ भने काम गर्न, कुनै पनि काम गर्दाखेरि कस्तो सोच हुन्छ भने सबैको जहिले पनि अगाडि बढ्ने सोच हुन्छ होइन। नराम्रो काम गर्छु भनेर कहिले गरिँदैन, भुलमा नराम्रो काम हुन्छ होइन। राम्रो काम गर्ने त सबैलाई इच्छा हुन्छ र राम्रो काम गर्नको लागि हामी निक्लेर आएको होइन। त्यस्तो अब अफरहरू आयो भने होइन गरिन्छ, राम्रो काम अवश्य गरिन्छ।
ओके, जस्तो यहाँ आसाममै कुरा गर्ने हो भने पनि यहाँनिरको एउटा सङ्गीत उद्योग छ होला होइन, सङ्गीत क्षेत्रमा यत्रो लागिरहनु हुने उहाँहरूको एउटा तपाईँहरूको सङ्गठनिक रूपमा चाहिँ अरू कामहरू केही गर्ने सोचहरू तपाईँको?
अहिलेसम्म चाहिँ सङ्गठन हाम्रो त्यस्तो छैन होइन, सोच छैन होला भोलिको दिनमा।
नेपाली अब आउने जति पनि गीतहरू छ तपाईँको होइन, अनि आफ्नो फ्यानहरूलाई जति पनि दिपक न्यौपाने भनेर चिन्नुहुने तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु होइन, आज हिजो म दिपक न्यौपाने थिएँ, मेरो घरको लागि थिएँ या गाउँको लागि थिएँ, आज म दिपक न्यौपाने भएको छु। सबै साथीहरूको माया र आशीर्वाद भेटेर धेरै ठाउँमा होइन दिपक न्यौपाने भनेपछि चिनाकी भेटेको छु। त्यो साथीहरूले गर्दा नै हो। र आज जति माया गर्नुहुन्छ भोलि पनि त्यति नै माया गरिदिनुहोस् होइन। अझै मेरो साथी बढ्नुहोस्, फ्यानहरू बढ्नुहोस्, म त्यही भन्न चाहन्छु। र मेरो आउने नयाँ गीतहरूलाई हजुरले सुनिदिनुहोस्, माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, अझै मलाई अगाडि बढ्न दिनुहोस्।
ओके, अब कुराकानीको लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। मैले यहाँ जति पनि सिक्किम आसाममा चाहिँ जति पनि सङ्गीतको बारेमा तपाईँसँग सोध्न चाहेको थिएँ होइन, त्यो कुराहरू मैले भने तपाईँलाई मैले सोधिदियोस् जस्तो लागेको अरू केही कुराहरू छ भनेदेखि?
त्यस्तो छैन होइन। र जति सोध्नु पर्ने थियो हजुरले सोधिदिनु भयो, thank you भन्न चाहन्छु। उहाँदेखि आएर हाम्रो इन्टरभ्यू लिएकोले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
ओके, हामी यो बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। विशाल चौतारी टिभीको लागि चाहिँ टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
Vishalchautari.com. Please subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।